नमस्कार, स्वागत छ हल अफ फेममा।
नमस्कार, स्वागत छ हल अफ फेममा।
दर्शकवृन्द, यहाँले देखिराख्नु भएको छ होला र रियलाइज पनि गरिसक्नु भयो होला आज त यिनीहरू दुईजना फरक सेटअपमा छन् भनेर, किनभने आज हामी सुमनको घरमा छौँ।
यस, मेरो घरमा हुनुहुन्छ यहाँहरू र सदीक्षालाई पनि स्वागत छ। तिमी जस्तै स्लिम टिभी सँगसँगै बुबा मम्मी पनि एकदम खुसी हुनुहुन्छ आज तिमीलाई मेरै घरमा पाएर। अब म बोल्न थालेँ भने धेरै बोल्छु, कार्यक्रमलाई अगाडि बढाउँ।
अवश्य पनि दर्शकवृन्द नमस्कार र स्वागत गर्न चाहन्छौँ मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेमको ब्रान्ड न्यू एपिसोडमा।
नेपालकै पहिलो भर्चुअल गायन रियालिटी सोमा यहाँहरूलाई स्वागत छ।
दर्शकवृन्द, सङ्गीत भाषा र भूगोलको सीमारेखाभित्र कैद हुन सक्दैन।
र यही तागतका कारण विश्वका जुनसुकै विधाका सङ्गीत पनि हामी सुनिरहेका हुन्छौँ। साँच्चै नै अद्भुत छ यो सङ्गीत भन्ने चिज।
एकदमै सुमन, यदि हामी सबैलाई यो संसारमा कुनै एक चिजले जोडेको छ त्यो के हो भनेर कसैले सोध्यो भने सङ्गीत नै भन्छु म त।
हो, गायन क्षमता भएका प्रतिस्पर्धीहरूलाई हामीले भर्चुअल माध्यमबाट कनेक्ट गराएका छौँ र उहाँहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ। हल अफ फेम सिजन 2 मा हामी छौँ 11औं एपिसोडमा र आज प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ मात्र टप 9ले, किनकि टप 9मा छौँ हामी।
त्यही त है सुमन, हेर्दा हेर्दै हामी कार्यक्रमको कति अगाडि पनि बढिसक्यौँ। आजबाट त हाम्रो टप 9 प्रतिस्पर्धीहरूले आफ्नो पर्फर्मेन्सहरू दिनुहुनेछ। उही लय, उही ताल, उही सुर, उही साज, तर अलिकति फरक ढङ्गबाट आजको कार्यक्रम हामी यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। तर सुमन, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि दर्शकवृन्दहरूलाई पनि जान्ने इच्छा होला, मलाई पनि जान्ने इच्छा थियो, तिम्रो प्रेम दिवस चाहिँ कस्तो भयो नि?
मेरो धपक्क बलिरहेको अनुहारलाई तिमीलाई केमा रिस उठेर फेरि यस्तो प्रश्न गर्यौ? पर्खी बसे आउला भनी अब उठ्ने पालो।
मेरो उठ्ने यस्तो कुरा नसम्झाउ क्या तिमीले, म भावुकै भएर आउँछु नि।
धन्न सुमन, तिमी र म यो कार्यक्रमको होस्ट हो, तिमी एटलिस्ट कन्टेस्टेन्ट भएर आएको भए चाहिँ तिम्रो जर्नी धेरै लामो हुँदैन थियो होला। दर्शकवृन्द, हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, तर सुमन, मैले प्रेमलाई जोड्न खोजेको किन भन्दाखेरि प्रेमको कुरा गर्न साथ त्यहाँ बिछोड पनि आउँछ, नपाएको प्रेमको कुरा पनि आउँछ, र त्यो जोडिँदाखेरि चाहिँ स्वर सम्राट नारायण गोपाललाई त हामी कसरी बिर्सिने होइन त?
यस, तिमी आफै सोच न, मेरो बन्नै लागेको प्रेम अलिकति सुधार हुँदै सुधार उन्मुख बन्दै गरेको प्रेमको कुरा गर्दा त मेरो मुखबाट नारायण गोपाल सरको गीत आउँछ भने साँच्चै नै म प्रेममा डुबेँ भने त उहाँका कस्ता कस्ता गीत सुन्थेँ होला मैले, तर के गर्नु, मेरो भाग्यमै छैन।
अरे हस् हस्, हामी यो इमोसनल फिलिङ्सलाई अति यहीँ नै रोकौँ र कार्यक्रमलाई अगाडि बढाउँ। दर्शकवृन्द,
ल सुन म भन्छु मेरो राम कहानी।
नारायण गोपाल युगदेखि युगसम्म नेपाली जनमनमा बाँचिरहेका नेपाली सङ्गीतका सगर, बहकिने युगिल मनदेखि सम्झनाका तरेलीहरूमा घुमिरहने एउटा यस्तो आवाज जसले पिँढी दर पिँढी नेपाली सङ्गीतको सुर, ताल, राग र माधुर्य छरिरह्यो। उनकै आवाजका भावहरूमा डुबेर कति नाता जोडिएका होलान्, कति नाता खोतलिएका होलान्, कति कथा कोरिएका होलान्, कति मुटु दुखेका होलान्, तर बज्न छुटेन उनको मोहनी लाग्ने गायनका रेकर्डहरू। स्पुलदेखि डिजिटलसम्म उनको अमर आवाज अविरल बजिरहेछ। तराईका गुलजार बस्तीतिर होस् या होस् हिमाल पहाडको कठिन सुन्दरतातिर, खुल्ला आकाशको चारैतिर उनको गीत नगुन्जिएको कुनै दिन छैन। उनको आवाजमा जादु मात्र छैन, पीडा छ, मिठास छ अनि मोहिनी छ। प्रत्येक गायकी मुटु छेड्ने खालका छन्, पाइला भर्काउने खालका छन्। आँखा रसाउन सक्ने, फुल फुलाइदिन सक्ने उनको गायनको ताकत हो। उनी नश्वर शरीर लिएर विलीन त भए, तर करोडौं मनहरूमा आज उनी स्वर सम्राट बनी राज गरिरहेका छन्, अजर अमर कालजयी गीत बनेर। आकाश झैँ व्यापक फैलिएका उनी त्यो प्रश्न हुन् जुन सदैव अनुत्तरित छ। हार्दिक श्रद्धा सुमन।
हामी हाम्रा जजहरूसँग कनेक्ट गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्न चाहन्छौँ। दीप सरबाट हामी सुरु गरौँ, धरानमा हुनुहुन्छ दीप सर। यहाँले स्वर सम्राट नारायण गोपालज्यूलाई सम्झिने दुई कारणहरू के के हुन् त हामीलाई बताइदिनुहोस् न।
नारायण दाईसँगको मेरो चिनजान चाहिँ धेरै अगाडिदेखि नै हो। म काठमाडौँ आउँदा नै उहाँसँग मेरो भेट भयो सुरुमै। र उहाँको एक दुईवटा बानी साह्रै मन पर्थ्यो मलाई। उहाँले एकदम माया गर्नुहुन्थ्यो। मैले स्टुडियोमा गाउँदै गर्दाखेरि उहाँले मलाई देख्नु भएको थियो रहेछ। र अनि बाहिर उहाँले यो को केटो हो भनेर सोध्नु भएको रहेछ। अनि धरानबाट आएको दीप श्रेष्ठ भने त्यो राम्रो गाउँदो रहेछ, त्यस्तो के के कमेन्ट गर्नुभयो। त्यो चाहिँ मेरो साथीहरूले सुन्नुभयो र मलाई सुनाउनु भएको हो। र उहाँ चाहिँ एकदम मुडी खालको मान्छे, उहाँ जो पाए त्यससँग मिल्न नै नसक्ने, नचाहने, त्यो मन नपर्ने मान्छे छ भने छेउछाउै नपर्ने, आफै पहिले अर्को ठाउँ गइदिनु हुने, त्यस्तो खालको चाहिँ उहाँको नेचर थियो। म्युजिकमा चाहिँ साह्रै रुचि राख्नुहुन्थ्यो, यति धेरै रुचि राख्नुहुन्थ्यो कि कहिलेकाहीँ 11-12 बजी राति पनि दीप आऊ त एकचोटि घरमा भन्नुहुन्थ्यो। र पर्खाल नागेर म जान्थेँ अनि गएर उहाँको गीत सुन्थेँ। त्यति बेला सुनेका गीतहरूमा भर्खर कम्पोज गर्नु यो केही मिठो बात गरेर पनि हो, सिद्धिचरण श्रेष्ठ बुवाको त्यो मेरो प्यारो ओखलढुङ्गा पनि हो त्यो बेलामा। यस्ता थुप्रै रमाइला क्षणहरू छ दाइसँगको। अब यो मलाई लाग्छ आजलाई यतिमै म मेरो यहाँ कुराहरू दाइसँगको मेरो सानो संस्मरण यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you so much Deep sir. र यतिखेर हामीसँग रजिना म्याम पनि कनेक्ट भइसक्नु भएको छ। रजिना म्यामलाई पनि प्रश्न गरिहालौँ कि स्वर सम्राट नारायण गोपालका धेरैवटा गीतहरूमध्ये तपाईँलाई कुन गीत चाहिँ त्यस्तो गीत छ जसले मन छुन्छ?
Thank you Sumanji. उहाँको गीत त अब आदरणीय नारायण गोपालजीको गीत त सबै नै राम्रो छ, अब सबै नै एभरग्रिन नै भनौँ होइन, सबै नै मनपर्छ। त्यसमा मध्ये पनि मलाई सबैभन्दा मनपर्ने चाहिँ एउटा मान्छेको यो गीतको चाहिँ मलाई सङ्गीतदेखि लिएर शब्द सबै कुरा एकदमै मनपर्छ। एकदमै एउटा हुन्छ नि सार्थक कुरा गर्नुभएको छ यो गीतमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो एकदमै हुन्छ नि रियालिटी नै हो जस्तो लाग्छ। त्यही भएर मलाई यो गीत चाहिँ असाध्यै नै मनपर्छ।
अवश्य पनि ती गीतहरू हामी सबैले सुन्ने र मन पराउने गीतहरूमध्ये पनि पर्छन्। Thank you Rajina ma'am. र अब हामी अस्ट्रेलियामा रहनुभएका विवेक सरसँग कनेक्ट गर्न चाहन्छौँ। विवेक सर, यहाँ पनि साहित्यिक परिवारबाटै हुनुहुन्छ, कस्तो थियो त्यो माहौल?
हजुर धन्यवाद। यहाँले यति बेला मेरो बुवालाई पनि सम्झिदिनु भयो। साहित्यिक एउटा चाहिँ नि जुन उहाँको एउटा विरासत छ, त्योमा हामीले घरमा नारायण दाईको धेरै गीतहरू सुनेर उहाँको चाहिँ नि जुन एउटा चाहिँ नि अस्तित्व उहाँले दिनुभएको छ नेपाली सङ्गीतलाई, त्यसलाई चाहिँ नि अब हामीले अहिलेसम्म पनि पछ्याइरहेका छौँ। उहाँ यो जुन सङ्गीतको महासागरको विषयमा कुरा गर्दाखेरि दुईवटा मात्र कारण खोज्नु त अलिकति गाह्रै होला, तर पनि विशेष दुईवटा तपाईँले भनिहाल्नुभयो, त्यसको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि स्वर, शब्द र सङ्गीतको मिश्रण चाहिँ नि सही भयो भने त्यसपछि गीत कति गजबको हुन्छ, कति कालजयी हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण दिएर उहाँ जानुभयो। त्यस्तै गरेर मलाई लाग्छ उहाँको गीत सङ्गीतहरू विगत 2-3 पुस्तादेखि एक प्रकारले भन्यो भने सङ्गीतको पाठशाला हो जस्तो मलाई लाग्छ। हामीले उहाँको गीतलाई सुन्ने मात्रै होइन, उहाँको गीतलाई सिक्दै पनि आइरहेका छौँ। सो यो दुईटा कारणले मलाई चाहिँ नि उहाँ अजर अमर हुनुहुन्छ जस्तो लाग्छ। Thank you.
Thank you Vivek sir. दर्शकवृन्द, यहाँले पनि थाहा पाइसक्नु भएको छ होला, आज टप 9 को हाम्रो एपिसोड चाहिँ स्वर सम्राट नारायण गोपाल सरप्रति डेडिकेटेड छ र उहाँका गीतहरू हाम्रा टप 9 कन्टेस्टेन्ट्सले गाउनु पर्नेछ। सो ढिला नगरिकन सुमन, हामी पहिलो प्रस्तुति हेरिहालौँ न त।
यस, हामी तयार छौँ, जजहरू तयार हुनुहुन्छ, के का लागि ढिला गर्ने, प्रतिस्पर्धी पनि आइसक्नुभयो। सुरुवातमा को आउँदै हुनुहुन्छ सदीक्षा?
पूर्व काकरभिट्टाबाट आउँदै हुनुहुन्छ रूपेश पोखरेलजी। हेरौँ उहाँको यो भिडियो।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको नयन भरिको आँसुमा पनि, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो।
रूपेश पोखरेलजीको यो गीत हामीले सुनिहाल्यौँ, हेरिहाल्यौँ दर्शकवृन्द। अब पालो भएको छ हाम्रा आदरणीय जजहरूबाट रिमार्क्स लिने, कमेन्ट लिने। हामी सुरु गर्न चाहन्छौँ दीप सरबाटै। दीप सर, कस्तो लाग्यो त उहाँको यो प्रस्तुति?
उहाँको सिङ्गिङ ठिकै हो, उहाँको ट्राई एकदम कोसिस गरेको मन पऱ्यो। Let's see अब अरू अरू कन्टेस्टेन्टहरूलाई पनि सुनौँ, त्यसपछि भन्न सकिएला उहाँले राम्रो गाउनुभयो, राम्रो गाउनु भएन, अथवा अर्को उसमा जानुहुन्छ जानुहुन्न भन्ने कुरा छ।
दीप सरको यो प्रतिक्रिया पछाडि अब भने हाम्रा अर्को जज हुनुहुन्छ रजिना रिमाल म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो यो प्रस्तुति?
अघि मैले भनिहालेको थिएँ, यो गीत चाहिँ मेरो one of my favourite song, Narayan गोपालज्यूले गाउनुभएको गीत हो। रूपेश भाइले चाहिँ उसको मलाई अगाडिदेखि नै अलिकति सुरहरूमा प्रब्लम लाग्यो। मन्द्र सप्तक जुन बेस हुन्छ त्यो चाहिँ अलिकति उसको लागेको छैन। एउटा मान्छेको भन्दाखेरि जतिचोटि उसले एउटा भनेर लियो, शब्द उच्चारण गर्यो, त्यतिमै प्रब्लम लाग्यो मलाई चाहिँ। रूपेश भाइको जति मैले एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ पाइनँ, तर उसले अटेम्प चाहिँ अब यो गीत एकदमै गाउन त गाह्रो नै गीत छ होइन, अब कति कुरामा चाहिँ खेलाउनु पर्ने पार्टहरू पनि छ, त्यही भएर गीत अफकोर्स गाह्रो छ, तर त्यति मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ पाइनँ मैले।
Thank you Rajina ma'am. अब हामी लाग्छौँ विवेक सरतर्फ। विवेक सर, तपाईँले पनि सुनिहाल्नुभयो रूपेशजीले गाउनुभएको, कस्तो लाग्यो त यहाँलाई चाहिँ?
Thank you सदीक्षाजी। म नारायण दाईको प्राय गीतहरूसँग एकदमै नजिकदेखि म ती गीतहरूसँग चाहिँ नि आफूले आफूलाई चाहिँ नि सधैँ पाइरहेको छु र मलाई उहाँले जुन गाउनुभएको थियो भर्खरै यो गीत त्यति साह्रो कनेक्ट चाहिँ म हुन सकिनँ अनफर्चुनेटली। कोसिस चाहिँ गर्नुभएको हो, तर अब यो टप 9मा आइसकेपछि यो खालको लेभलको प्रस्तुति चाहिँ नि अझै राम्रो राम्रो हुनुपर्थ्यो कि जस्तो मलाई लाग्छ। तर हेरौँ अन्य कन्टेस्टेन्टहरूले कस्तो गाउनुहुन्छ, त्यसपछि हामी फेरि अझ उत्सुक छौँ अब को को आउनुहुन्छ अगाडि भनेर।
Thank you Vivek sir. हजुर दर्शकवृन्द, यहाँले पनि थाहा पाइसक्नु भएको छ आजको एपिसोडको अन्त्यसम्म पनि हामीलाई थाहा हुँदैन को अगाडि बढ्दै हुनुहुन्छ, किनभने हाम्रा आदरणीय जजहरूले सम्पूर्ण टप 9 को प्रस्तुति हेरिसकेपछि, सुनिसकेपछि मात्र अबको नेक्स्ट राउन्डमा को को अगाडि बढ्दै हुनुहुन्छ भनेर हामीले भन्नेछौँ। सुमन, अर्को प्रस्तुति हेरिहालौँ न त हामी।
र दोस्रो प्रतियोगी तयार हुनुहुन्छ आफ्नो प्रस्तुति दिनको लागि र उहाँ हुनुहुन्छ पूर्ण विक र गाउँदै हुनुहुन्छ गीत लौ सुन म भन्छु।
मेरो नाम चाहिँ पूर्ण विक। मेरो घर चाहिँ उदयपुर कटारी। विगत 4 वर्षदेखिको म ललितपुरमा बस्दै आइरहेको छु। मेरो परिवारमा बुवा, मम्मी, दाई दुईजना, भाइ एकजना अनि मेरो श्रीमती, छोरी।
हाम्रो पारिवारिक अवस्था त अब यस्तै हो, के गर्नु, कठिनै छ। अब श्रीमान दिनभरि नै काम गर्न जानुहुन्छ, बेलुका पनि काम गर्न जानुहुन्छ। प्रायः म एक्लै हुन्छु दिनभरि, म र नानी मात्रै हुन्छौँ। अब यस्तै टाइम चाहिँ दिन पाउनुहुन्न उहाँले।
दिउँसो चाहिँ अब निर्माण सम्बन्धी पेन्टिङ, सेन्टिङ यताउता यस्तै छ।
मलाई एकदमै खुसी लागिरहेको छ। हल अफ फेमको प्रोग्राममा जानुभएको छ, त्यसमा पनि टप 9 सम्म आउनुभएको छ, त्यसमा एकदमै खुसी छु।
म चाहिँ आज मेरो कर्मथलो, सधैँ मैले गीत गाउने ठाउँ सैलुङ रोधी घरमा आइपुगेको छु। यो गीत चाहिँ म मेरो आफ्नै कर्मथलो, मैले गाउने गरेको ठाउँ सैलुङ रोधी घरको स्टेजबाट यहाँहरूलाई सुनाउन गइरहेको छु।
लौ सुन म भन्छु मेरो राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
बढ्दा धरती मलाई खाल्डो खन्छ, मरोए आँसु रित्याउ भनेर तारा आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
दर्शकवृन्द, पूर्ण विकजीले गाउनुभएको स्वर सम्राट नारायण गोपाल सरको यो गीत त हामीले सुनिहाल्यौँ। अब लागौँ हाम्रा आदरणीय जजहरूको कमेन्टतर्फ।
पूर्ण विकजीले यस गीतलाई एकदम डेडली अटेम्प्ट गर्नुभएको। यो गीत धेरै पुरानो गीत हो। अब हामी त मसँग त धेरै यो गीतसँगको एउटा गेट अलङ छ र पूर्ण विकले यो गीतलाई मेरो विचारमा धेरै नै राम्रोसँगले प्रस्तुत गर्नुभएको हो। उहाँले हल्का लो नोटमा अलिकति प्रब्लम भएको थियो, तर I think he is good.
Thank you Deep sir. अब हामी लाग्छौँ विवेक सरतर्फ। विवेक सरलाई कस्तो लाग्यो त यो प्रस्तुति?
म चाहिँ उहाँलाई सबभन्दा पहिले एउटा बिग क्ल्याप दिन चाहन्छु। I think यति गाह्रो गीत, त्यो पनि यस्तो चाहिँ नि राम्रोसँग उहाँले एटेम्प्ट गर्नुभएको छ। मैले सोचिरहेको थिएँ यो यदि भर्चुअल सो नभइकन हामीले यदि स्टेजमा राम्रोसँग चाहिँ नि विथ म्युजिसियन्स गर्न पाएको भए यो गीतमा अझ सुनमा सुगन्ध थपिने थियो। मलाई पूर्ण विकेजीको चाहिँ नि जुन एउटा साङ्गीतिक भविष्य छ मैले एकदमै उज्जवल देखेको छु। उहाँलाई अल the best. मलाई दिप दाईसँग पनि केही कुरा गर्नु मन लागिरहेको छ अहिले यति बेला।
गर न गर, म सुन्दैछु तिम्रो कुरा।
दाई हजुरले अलिकति संस्मरणहरू सुनाइदिनु पऱ्यो, किनकि हाम्रो जेनेरेसनभन्दा अब अघिल्लो तपाईँहरूको जेनेरेसन चाहिँ नि दाई नारायण दाईहरूसँग धेरै नै क्लोज हुनुहुन्थ्यो। हामीले त उहाँसँग सङ्गत गर्ने मौका पनि पाएनौँ। केही संस्मरणहरू छ भने यो गीत सुन्दा सुन्दै दाईलाई कस्तो लाग्छ यसो केही सुनाइदिनुहोस् न दाई, हामीलाई पनि अलिकति केही एउटा इन्सपिरेसन हुन्थ्यो कि दाई।
अब यो गीत चाहिँ अब भन्नुपर्दाखेरि दाईले रेडियोमा गाइसक्नु भएपछि मेरो अगाडि धेरै पटक गाउनुभएको गीत हो र उहाँले मात्र होइन, यो गीत गोपाल योन्जन दाईले पनि गाएर सुनाउनु भएको हो। अब उहाँको यस्तो धेरै गीतहरू छन् कि मसँग उहाँले गाउँदा गाउँदै म पुगेको अथवा म कोठामा बसेर गाइराख्दाखेरि उहाँ आउनुभएको र त्यति बेला कहिलेकाहीँ उहाँकै गीत गाइरहेको बेलामा उहाँले यो यसरी गाना पनि भन्नुभएको, यस्ता कुराहरू त अब धेरै छन्। अब मलाई लाग्छ अब मैले भन्दै गयो भने त यो तपाईँहरूको यो जुन एपिसोडको एउटा जो टाइम छ त्यो बेपत्ता हुन्छ होला। त्यसैले यसलाई फेरि पछि कुरा गरौँला। अरू अरू पनि कन्टेस्टेन्ट आउनु बाँकी छ र अरू जजेसको पनि प्रतिक्रिया सुन्नु बाँकी छ। Okay,
र
Thank you Deep sir. तर यति कुरा सेयर गरिदिँदाखेरि पनि हामीलाई कस्तो रमाइलो लाग्यो। त्यति बेलाको साङ्गीतिक क्षेत्र, साङ्गीतिक माहौल त अहिलेको भन्दा निकै नै भिन्न पनि थियो होइन त सुमन?
हो र सदीक्षा, दिप सरले भन्नुभएको यो चाहिँ ट्रेलर हो। यो एपिसोडभित्र अथवा अर्को एपिसोडमा चाहिँ अझ धेरै कुराहरू हामीले नारायण गोपाल सरको विषयमा जानकारी पाउनेछौँ। दिप सरले थोरै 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 गर्दै कोखाइ कोखाइ हाममा जस्तो तरिकाले हामीलाई भन्नुहुनेछ। र अब भने चाहिँ हामीसँग रजिना म्याम हुनुहुन्छ। मेरो पालो कतिखेर आउँछ त मलाई बोल्न नदिने भनेर प्रतीक्षामा हुनुहुन्छ। रजिना म्याम, कस्तो लाग्यो हाम्रो पूर्णजीको यो प्रस्तुति?
पूर्ण विकजीले चाहिँ एकदमै अप्ठ्यारो ताल र एकदमै अप्ठ्यारो गीत चुज गर्नुभएको रहेछ होइन, तर उहाँले एकदमै ब्युटिफुल्ली एटेम्प्ट गर्नुभयो यो गीत चाहिँ। उहाँको मैले केही केही नोट्स नोट गरेको छु उहाँको कुराहरू, जस्तै उहाँले सस्टेन नोट्स, उहाँको हाई नोट्सहरू चाहिँ एकदमै राम्रो लागेको हुन्छ नि, गीतमा एकदम खुलेर आएको जस्तो फिल भयो मलाई चाहिँ। अब त्यही नै हो, मैले चाहिँ सबैजनालाई के भन्छु भने यो गीत जति पनि हाम्रो आदरणीय नारायण गोपालज्यूले गाउनुभएको गीत छ त्यो एकदम इन्टेन्स सङ्ग्सहरू छ होइन, एकदमै फिलमा डुबेर गाउनुपर्ने गीतहरू छ। अब म गीत गाउँदैछु भन्दा पनि कता डुबेर गीत गाउने सङ्ग्सहरू छ क्या उहाँको, त्यही भएर मैले एउटा फिल्डमा चाहिँ सबैलाई वर्क गर्नु भन्छु, अदरवाइज उहाँले एकदमै राम्रो गाउनुभयो।
Thank you Rajina ma'am. र सुमन, यसका साथसाथै अब पालो भएको छ एउटा कमर्सियल ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कतै पनि नजानुहोला। हिमालय टेलिभिजन HD र MNTV को अफिसियल युट्युब च्यानलमा हामीलाई साथ दिँदै गर्नुहोला। हामी आउनेछौँ यो छोटो व्यापारिक विश्रामपछि।
Mates International, your one-stop shop For all your visa and migration needs, the experience. Achieve results with Mates.
आफ्नै बगानको ताजा चिया, साथै वाह कस्तो मिठो चिया, ढोक्ला मसाला चिया।
ब्रेक पछाडि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडी सँगसँगै एमएन टिभीको अफिसियल युट्युब च्यानलमा मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम। समय एकदमै अगाडि बढिरहेको छ सदीक्षा, अर्को कन्टेस्टेन्टलाई बोलाइहालौँ।
किन हतार सुमन, कन्टेस्टेन्टलाई बोलाउनु अघि आज हाम्रो यो कार्यक्रममा एकजना एकदमै स्पेसल गेस्टलाई हामीले निम्तो दिएका थियौँ र हाम्रो निम्तो स्वीकार गरेर उहाँ आउनुभएको छ। हङकङबाट हुनुहुन्छ दिनेश सुब्बा सर। दिनेश सुब्बा सरलाई नमस्कार र स्वागत गर्न चाहन्छौँ र उहाँका पनि केही कुराहरू राखिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
ती तारा कति छन् म गन्न सकुला।
नमस्ते, म हङकङ बस्दै आएको यस्तै 23-24 वर्ष भइसकेको छ र यहाँ आउनुभन्दा अगाडि म नेपालमा सङ्गीत क्षेत्रमा विशेष गरेर प्रज्ञा प्रतिष्ठानमा कार्यरत थिएँ।
ती तारा कति छन् म गन्न सकुला।
र जति मैले सिकेँ त्यो कुरोहरू हाम्रो नेपाली समुदायलाई बाँड्ने कोसिसरत छु। यो हल अफ फेमको कुरा गर्दाखेरि जुन एउटा हल अफ फेम सिजन 2 ले जुन एउटा बृहत आकार लिइरहेको छ, पाइरहेको छ, त्यो अत्यन्तै खुसीको कुरो हो। यस्ता कार्यक्रमले विदेशमा छरिएका अथवा विभिन्न ठाउँमा छरिएका नवा प्रतिभाहरूलाई जुन प्रतिभा प्रस्फुटनमा मद्दत गरिरहेको छ, त्यो अत्यन्तै सराहनीय छ र यस्ता कार्यक्रमको, यो कार्यक्रमको विशेष निरन्तरताको लागि म शुभकामना दिँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेश सुब्बा सर, हामीसँग all the way from Hong Kong join गर्नुभएर यहाँको समय हाम्रो हल अफ फेम कार्यक्रमलाई दिनुभएकोमा। र अब चाहिँ म सुरु गर्छु सुमन कन्टेस्टेन्टहरूलाई बोलाउन र हाम्रो third contestant of the day पनि हङकङबाटै हुनुहुन्छ नामसाङ राईजीको यो प्रस्तुति अब हामी कार्यक्रममा हेर्दैछौँ।
प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका घाटहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेरे, प्रियसीका यादहरू। जीवन यहाँ जताततै अङ्गालेको कथा जस्तै, यहाँ मुटु चारैतिर भङ्गालेको व्यथा जस्तै। जीवन यहाँ जताततै अङ्गालेको कथा जस्तै, यहाँ मुटु चारैतिर
दर्शकवृन्द, हल अफ फेमको टप 9 विशेष एपिसोड्समा हामी छौँ। आज र भोलि हाम्रा टप 9 कन्टेस्टेन्टहरूले स्वर सम्राट नारायण गोपाल सरका गीतहरू गाउनुपर्नेछ र भर्खरै हङकङबाट नामसाङ राईले प्रियसीका यादहरू गाउनुभएको त हामीले सुनिहाल्यौँ, हेरिहाल्यौँ। र रजिना म्यामबाट अब कमेन्टको क्रम सुरु गर्न चाहन्छु। रजिना म्याम, तपाईँलाई कस्तो लाग्यो त उहाँको गायकी?
नामसाङ राईज्यूले प्रियसीका याद गीत गाउनुभएको यो गीत मलाई असाध्यै मनपर्ने गीत हो र उहाँले एकदम राम्रो अटेम्प्ट गर्नुभयो जस्तो लाग्यो मलाई। यो गीत चाहिँ उहाँको आवाजमा एकदमै सुट भएको, उहाँले एकदमै आफ्नो आवाजलाई सुट हुने पर्फेक्ट सङ सेलेक्ट गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँको चाहिँ मलाई अलिकति प्रब्लम लागेको भनेको चाहिँ प्रनाउन्सिएसन चाहिँ अलिकति उहाँको कता कता नबुझे जस्तो फिल भयो मलाई होइन, र सुरहरू पनि कता कता चाहिँ गइ नै रहेको थियो। त्यो बाहेक राम्रो पक्ष भन्नुपर्दाखेरि चाहिँ हाई नोट्सहरूमा एकदमै उहाँको खुलिरहेको थियो आवाजहरू र फिल मलाई उहाँको चाहिँ फिल एकदमै मन पर्यो। उहाँले अलि डुबेरै गाउनु भयो जस्तो लाग्यो मलाई। सो ओभरअल उहाँको मलाई राम्रो लाग्यो हजुर।
Thank you so much Rajina ma'am. र भ्यालेन्टाइन डे केही दिन अगाडि सकिएको छ, प्रियसीका यादहरूको कुरा आयो, अब दीप सरलाई नै सोध्न चाहन्छु। दीप सर, यो गीत सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो समयमा का केही त्यस्तो यादहरू त्यो फिल्ममा डुब्न पाउनुभयो सर? यो सोध्नुहुन्थेन क्या र?
होइन, तपाईँले सोध्ने काम हो, सोध्नुहोस् न। मैले भन्नु नभन्नु मसँग डिपेन्ड गर्छ, किनभने हामी एउटा अर्कै काममा छौँ अहिले। यो प्रेयसीका कुराहरू नगरौँ। प्रेयसीका कुरामा दाइले गाउनुभएको गीत हो यो, दिव्य खालिङको सङ्गीत, र यो गीत धेरै मिठो गीत हो। हुन त नारायण दाइले गाउनुभएको गीतहरू प्रायः सबै नै मिठा छन्। अब हामी पनि त्यही गीतहरू सुनेर त्यही गीत सँगसँगै गाएर हुर्केको र नामसाङ भाइले पनि निकै प्रयास गर्नुभएको छ यस गीतलाई प्रस्तुत गर्नको लागि। अलिकति उहाँको भोइसमा फिलिङ चाहिँ मैले फेला पारिनँ। उहाँ यो गीतको जुन एउटा डेप्थ हो त्यो भएन। अब let's see, अरू अरू कन्टेस्टेन्टहरू पनि सुनौँ, त्यसपछि अनि भनिहाल्ला।
Thank you Deep sir. Vivek sir, share गर्न चाहनुहुन्छ कि त्यसो भए सुमनले सोधेको क्वेसनको एन्सर चाहिँ?
हजुर, दीप दाईले भर्खरै भन्नुभयो अलिकति फिलिङ्सको चाहिँ नि कमी भनेर भन्नुभयो दाईले। मलाई एउटा कुरा केमा चाहिँ नि खुसी लागेको छ दीप दाई भन्दाखेरि, नेपालमा नजन्मिएर पनि विदेशमा जन्मिएर हङकङमै जन्मिएर अनि हङकङमै हुर्किएको अहिलेको पुस्ताका चाहिँ नि जुन गायकहरू हुनुहुन्छ उहाँले एक त अब नेपाली गीत गाउनु भएको छ होइन, त्यसमाथि पनि नारायण दाईको त्यो कालजयी गीत, दिव्य खालिङ दाईको त्यो सङ्गीत जुन अहिलेसम्मकै मलाई लाग्छ वान अफ the best त्यो के भन्छ टेक्निकल सङ हो जस्तो लाग्छ मलाई यो। त्यस्तो खालको गीत एटेम्प्ट गरिराख्नु भएको छ दाइ, त्यो कुराले म चाहिँ एकदमै खुसी चाहिँ भएँ उहाँको त्यो एटेम्प्टको लागि। तर अब त्यो यो गीत एकदमै गाह्रो गीत पनि हो, एकदमै टेक्निकल सङ पनि हो यो। त्यसलाई उहाँले चाहिँ नि धेरै ठाउँमा चाहिँ नि अब मिहिनेत गर्नुपर्ने देखिन्छ अझै पनि। तर यो कार्यक्रमको एउटा ब्युटी भनेको नै संसारमा जहाँ बसेर पनि नेपाली गीत सङ्गीतको माध्यमबाट नेपालसँग जोडिनु हो। त्यसको लागि चाहिँ उहाँलाई म धेरै धेरै thank you भन्न चाहन्छु नामसाङ भाइलाई। Thank you.
र विवेक सर, मैले मेरो प्रश्न पनि तपाईँलाई सदीक्षाले जोड्न खोजेको थिइन् कि तपाईँले चाहिँ यो गीत सुन्दै गर्दा तपाईँले आफ्ना प्रियसीहरूलाई अस्ट्रेलियामा बसेर सम्झिनु भयो। फेरि यो कुरा भन्दाखेरि त अब घरमा नराम्रो होला हुन चाहिँ, तर पनि त्यस्तो केही फिलहरू आयो कि आएन भन्ने हो। अब यो मेरो क्वेसन त्यत्तिकै गइरहेछ, सोध्ने कि नसोध्ने?
अय्या बाबाई सुमनजी, भ्यालेन्टाइन्स मनाउने दिनहरू त तपाईँहरूको छ है, देखिरहेको छु। अस्तिदेखि हामी फोनमा ट्राई गरिरहेको थियौँ, तपाईँलाई भेट्नै गाह्रो।
छैन छैन।
अब फोन पनि अफ गरेर बस्नु भएको थियो, कहाँ बस्नुभयो कहाँ बस्नुभयो? हामी त घरमै भ्यालेन्टाइन्स मनाएर बस्यो, हेर्नुहोस् एकदमै रमाइलो भयो। Thank you.
Thank you so much Vivek sir. दर्शकवृन्द, हामी यस्तै रमाइला कुराकानीहरू र हाम्रा टप 9 का प्रस्तुतिहरू लिएर अझ नै आउनेछौँ, किनभने दुईजनाको प्रस्तुति अझ बाँकी छ। यो ब्रेकपछि हामी यहाँलाई देखाउनेछौँ। कतै पनि नजानुहोला। हिमालय टेलिभिजन HD र MNTV को अफिसियल युट्युब च्यानलमा मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेमलाई साथ दिनुहोला यो ब्रेकपछि।
ब्रेक पछाडि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD सँगै MNTV को अफिसियल युट्युब च्यानलमा मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्ला चिया हल अफ फेम। आजको एपिसोडमा म पनि बोल्छु घरिघरि। आजको एपिसोड स्वर सम्राट नारायण गोपाल स्पेसल रहेको छ र आज हामी छौँ 11औँ एपिसोडमा। हामीले पाउनेछौँ आज र भोलिको एपिसोड पछाडि टप 6। अब तिमी बोल।
अवश्य पनि दर्शकवृन्द, सुमनको बोल्ने पालो अलिकति यहाँ पूर्ण विराम नभए पनि कमा मार्दै हामी सुदीक्षा तामाङजीतर्फ जाँदैछौँ, किनभने उहाँले पनि स्वर सम्राट नारायण गोपाल जीको एकदमै लोकप्रिय कर्णप्रिय गीत यति धेरै माया।
गीत कुन हो? यस, यसरी त्यसरी भन्न मजा आउँदैन क्या, यसरी भन्नुपर्छ, यति धेरै माया। दीप सर सरी, ल सुनिहालौँ।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। ती हातहरू प्रशस्त छन्, हो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दिई।
सुदीक्षाजीको यो प्रस्तुति पछाडि अब भने हामी लाग्छौँ अस्ट्रेलियातर्फ र अस्ट्रेलियाबाट विवेक सरले अब प्रतिक्रिया दिँदै हुनुहुन्छ। सुदीक्षाजीको प्रस्तुति कस्तो थियो त?
सुदीक्षाजी, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले पहिलादेखि नै निकै राम्रो एउटा सुरिलो प्रस्तुति दिँदै आइराख्नु भएको छ र यो गीतमा पनि आजको यो विशेष कार्यक्रममा नारायण दाईको यो गीतलाई यहाँले कोसिस राम्रो गर्नुभयो। विशेष गरेर चाहिँ तपाईँको नोट टु नोट चाहिँ राम्रो गाउनुभएको, तर यसमा चाहिने एक प्रकारको त्यो हरकतहरू, अलिकति फिलिङ्सहरू अझै पुगेको भए अझ मजा आउँथ्यो जस्तो लाग्यो मलाई। तर यहाँको चाहिँ नि काम चाहिँ प्रशंसनीय छ जस्तो लाग्छ मलाई। Thank you.
Thank you so much Vivek sir. अब हामी लाग्न चाहन्छौँ रजिना म्यामतर्फ। रजिना म्यामलाई कस्तो लाग्यो त सुदीक्षाजीको यो प्रस्तुति? अब हामी उहाँलाई सोध्न चाहन्छौँ।
यो पनि एकदमै राम्रो लाग्ने गीत। हामीले चाहिँ भन्नै पर्ने कुरा चाहिँ के हो भने नारायण गोपालजीको गीतहरू चाहिँ हामीले जो म्युजिकमा सिन्सियरली लाग्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सिकेर आउने गीतहरू हो। हामीले यही गीतहरूबाट नै सिक्ने हो जस्तो लाग्छ मलाई चाहिँ। सानोबाट हामीले यो गीतहरू सुन्दै आएको भएर चाहिँ कति कुराहरू चाहिँ भन्ने जस्तो नपाइँदो रहेछ क्या। अब जस्तै सुदीक्षाजीले चाहिँ एकदमै त्यो गीत डुबेर गाउनुपर्ने जुन फिल हुन्छ नि, कनेक्सन जुन पाउनुपर्ने, त्यो चाहिँ मैले पाइनँ उहाँको गीतबाट। अलिकति म डिसपोइन्ट पनि छु because हामी टप 9मा छौँ। उहाँले प्र्याक्टिस पनि मैले त्यति धेरै उहाँले जति गर्नुपर्ने त्यति देखिनँ, मेहनत गरेको जस्तो चाहिँ मैले पाइनँ यो गीतमा होइन। उहाँलाई अलिकति यो गीत चाहिँ म्याच नगरेको हो कि जस्तो पनि फिल भयो मलाई चाहिँ। तर कति कति ठाउँमा चाहिँ उहाँले राम्रै पनि लिनुभएको छ, अटेम्प्ट चाहिँ गर्नुभएको छ। सो हजुर, ठिक ठिकै लाग्यो मलाई चाहिँ सुदीक्षाजीको चाहिँ।
रजिना म्यामको यो प्रतिक्रिया पछाडि अब भने हामी लाग्छौँ दीप सरतर्फ। दीप सर, कस्तो लाग्यो सदीक्षाजीको यो प्रस्तुति?
अब यो गीत यस्तो गीत हो कि प्राय सबै कन्टेस्टेन्टहरूले गाउनु त अटेम्प्ट त गर्नुभएको छ, तर सबैमा त्यो फिलिङ्स चाहिँ मैले फेला पारिरहेको छुइनँ। र नारायण दाईको गीत एउटा यस्तो गीत हो कि एकदमै डुबेर डेप्थमा गएर चाहिँ उहाँको गीतलाई प्रस्तुत गर्नु चाहिँ सक्यो भने त्यो गीतले एउटा चाहिँ नि पूर्णता पाउँछ जस्तो लाग्छ। र उहाँको पनि मलाई त्यही प्रब्लम भयो र गायकीमा त्यति फोर्स पनि भेटिनँ। टोनको क्वालिटी त राम्रो, तर अलिक डराएरै गाएको जस्तो पनि लाग्यो मलाई। एनी यस बारेमा पछि फेरि हामी छलफल गर्छौँ होला। अहिलेलाई सी is good भन्नुपर्छ मैले।
अवश्य पनि दीप सरले भन्नुभयो जस्तै अलिकति मिक्स्ड कमेन्ट्सहरू आइराखेको छ हरेक कन्टेस्टेन्ट को लागि हाम्रा जजहरूको तर्फबाट, र टप 9 का सम्पूर्ण कन्टेस्टेन्टको पर्फर्मेन्स सुनिसकेपछि, हेरिसकेपछि मात्र हामी आउँदा एपिसोड्सहरूमा अगाडि को बढ्दै हुनुहुन्छ त हल अफ फेमको सिजन 2 मा भनेर दर्शकवृन्द यहाँलाई जानकारी गराउनेछौँ। तर ढिला नगरिकन सुमन, अब त हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। को हुनुहुन्छ त हाम्रा अन्तिम प्रतियोगी आजका लागि?
को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकछिन भन्छु, तर उहाँले गाउँदै गर्नुभएको गीत चाहिँ हो पोखिएर घामको झुल्को, पूर्वको सुन्दर नगरी धरान, जहाँबाट आउँदै हुनुहुन्छ रोनी श्रेष्ठ, उहाँको गीत सुनिहालौँ।
नमस्ते, मेरो नाम चाहिँ रोनी श्रेष्ठ, म चाहिँ धरानबाट हो। मलाई म्युजिकमा सानैदेखि एकदम इन्ट्रेस्ट लागेको हो। हाम्रो सिनियर दाईहरूले पनि एकदम इन्करेज गर्नुभएको हो मलाई। सिनियर दाईहरूले गाएको देखेर मलाई पनि गायन मेरो लागि एउटा प्यासन जस्तै भयो। यो हल अफ फेमको बारेमा थाहा पाएर हल अफ फेममा अडिसन दिउँ न त, के एकचोटि दिउँ के होला नि त भनेर ट्राई मात्र गरेको थिएँ। त्यो ट्राई गर्दा गर्दा टप 9सम्म आउँछु भनेर मैले सोचेको थिइनँ। अनि म हल अफ फेमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा। रेस्पेक्टेड नारायण गोपाल सरको गीत आफैमा पनि एउटा लेजेन्डरी गीत हो। यो गीत मैले गाउन पाउँदाखेरि म एकदम खुसी पनि हुन्छु र एकदम साथसाथै मलाई एकदम गाह्रो पनि हुन्छ त्यो गीत। यो गीतको लागि मैले धेरै मेहनत गरेको छु।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्रिया गनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास मग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
धरानबाट रोनिशजीले पठाउनु भएको भिडियो हामीले हेरिसकेका छौँ र अब भने चाहिँ जजहरूको प्रतिक्रिया लिने समय भएको छ र धरानमै हुनुहुन्छ यतिखेर हामीसँग आदरणीय दीप सर। दीप सर, कस्तो लाग्यो हाम्रो रोनिशजीको यो प्रस्तुति?
यो मोस्टली जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूले अहिले गाउनुभएको गीतहरू चाहिँ धेरै अग्रजको गीतलाई प्रयास गर्नुभएको हो र उहाँहरूले बडो इजिली गाउँदै हुनुहुन्छ गीतहरूलाई। त्यो इजिली गाउँदाखेरि चाहिँ के भइराखेको छ भने त्यो गीतको जुन डेप्थ हो, त्यो गीतलाई सुन्नु पर्दाखेरि मान्छेले फिल गर्ने कुराहरू, मान्छेले महसुस गर्ने कुराहरू चाहिँ सिङ्गरहरूबाट आइराखेको छैन। त्यसले गर्दाखेरि यो रोनिसले पनि एभरेज सिङ्गिङ मात्रै गरेको छ र यसको बारेमा फेरि हामी एकचोटि जजेसहरू बसेर सल्लाह गर्नेछौँ।
Thank you Deep sir. Of course Suman, competition त टफ हुँदै गइरहेको छ। टप 9 कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ र उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ एक स्टेप क्लोजर अझ हल अफ फेम सिजन 2 को विजेता हुनेतर्फ। त्यसै कारणले हाम्रा जजहरूले निकै नै सानो सानो कुरालाई पनि ध्यान दिँदै हुनुहुन्छ।
र अर्को कुरा चाहिँ जस्तो सदीक्षा, अर्को कुरा चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको गीत गाउँदै हुनुहुन्छ नि त उहाँहरूले, त्यो भएर पनि आज अझ विशेष उहाँहरूलाई च्यालेन्ज अत्यन्त ठुलो छ।
विवेक सरलाई च्यालेन्ज पनि भएको छ।
अब
विवेक सरलाई सोधौँ न त, विवेक सर तपाईँलाई कस्तो लाग्यो त रोनिशजीको यो गायकी?
Thank you सदीक्षाजी। मैले चाहिँ म दिप दाईले भन्नुभएको कुरामा एकदमै एग्री गर्छु, किन भन्दाखेरि हाम्रो पुस्ताले अब इभन वर्तमान पुस्ताले चाहिँ नि यो त्योभन्दा अघिल्लो पुस्ताका गीतहरू गाउँदाखेरि एक प्रकारको च्यालेन्ज फेस त गर्छ नै गर्छन्, तर पनि हामीले स्वर सम्राटको कुरा गर्दैछौँ यहाँ, उहाँको गीत गाउनु अटेम्प्ट गर्नु त्यति सजिलो चाहिँ पक्कै पनि होइन। धेरैजसो गायक गायिकाहरू जुन अहिले वर्तमान पुस्तामा हुनुहुन्छ उहाँहरूले चाहिँ नि सङ्गीतको चाहिँ एउटा जुन एउटा रचनात्मक पक्ष छ त्यो इमोसनल एस्पेक्टलाई चाहिँ नि अझै राम्रोसँग चाहिँ नि बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। किनकि गीत सङ्गीत भनेको केवल बजारमा बिकाउ मात्रै हुनु हुँदैन, त्यसको चाहिँ नि एउटा डिप एउटा चाहिँ नि मिनिङ्समा पनि सबैले ध्यान पुर्याउनु जरुरी छ जस्तो लाग्छ। रोनिशजीको पनि मलाई त्यस्तै लाग्यो, योभन्दा अगाडिको राउन्डमा धेरै मिठो गाउनुभएको उहाँले, मैले एकदमै धेरै हाई एक्सपेक्टेसन पनि गरेको थिएँ, तर जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ मैले अझै पाएको छु जस्तो मलाई लागेन। तर उहाँको फ्युचरको लागि चाहिँ नि म अल the best भन्न चाहन्छु। Thank you.
Thank you so much Vivek sir. र अब भने चाहिँ रजिना म्यामको प्रतिक्रिया पनि हामी लिइहालौँ। रजिना म्याम, कस्तो लाग्यो?
रोनिशजीलाई चाहिँ यो गीत एकदमै लो भएको जस्तो फिल भयो मलाई चाहिँ, किनकि उहाँले कति नोट्सहरू पक्रिनै सक्नु भएको थिएन, लो नोट्सहरू चाहिँ। अनि अघि नै भने जस्तो मलाई फिलमा चाहिँ एकदमै त्यो जुन मैले इन्टेन्स गीतबाट जुन खोजिरहेको छु होइन, त्यो नै पाइरहेको छुइनँ गीतबाट चाहिँ। ओभरअल गीत चाहिँ अब अप्ठ्यारो नै छ, उहाँले छान्नुभएको गीत अप्ठ्यारो नै छ होइन, तर त्यही नै हो, प्र्याक्टिस गर्दाखेरि चाहिँ नहुने कुरा त होइन, तर प्र्याक्टिसमै कमी देखेँ मैले चाहिँ यो टप 9 कन्टेस्टेन्टहरूमा चाहिँ। झन् हामीहरूले चाहिँ यो गीतबाट अलिकति एक्सपेक्टेसन्स हुन्छ नि, यो राउन्डबाट चाहिँ अलिक बढी नै एक्सपेक्टेसन गरेर पनि हो कि अलिकति चाहिँ मैले कम नै पाएँ। अब नेक्स्ट टाइम चाहिँ मैले सबैजनालाई जो जो हुनुहुन्छ नेक्स्ट राउन्डमा आउनु, उहाँलाई चाहिँ एकदम हार्डवर्क गरेर आउनु भन्न चाहन्छु।
Thank you very much Rajina ma'am. र सुमन, यस सँगसँगै आजको कार्यक्रमको पनि हामी अन्त्यतर्फ आइसकेका छौँ। दर्शकवृन्द, यहाँहरूले पनि टप 9 मध्येका 5जना कन्टेस्टेन्ट्सको यो भिडियो हेरिहाल्नुभयो र हाम्रा जजहरूले उहाँलाई के कस्तो प्रतिक्रिया दिनुभयो भनेर पनि सुनि नै हाल्नुभयो। भोलिको एपिसोडमा हामी बाँकी रहेका 4जना कन्टेस्टेन्टहरूका भिडियोहरू लिएर आउनेछौँ, त्यसै कारणले भोलिको एपिसोड पनि नछुटाउनुहोस् है त। र सुमन, जाँदा जाँदै तिम्रो मैले एकअर्कालाई हेरिरहेको छौँ, तर अब स्पोन्सर्सलाई धन्यवाद दिने पालो आइसकेको छ। सुरुवात मै गरौँ?
यस, तिमी नै गर, किनकि मेरो घरमा आएको पाहुनालाई अलिक धेरै बोल्न दिनुपर्छ भन्ने हाम्रो पुरानो प्रचलन छ। त्यही प्रचलन अनुसार अब क्रममा सदीक्षाले स्पोन्सरलाई धन्यवाद दिँदैछिन्। तिम्रो फलाक अब।
In association with Amrit Oil, Queensford College, powered by Pad Deluxe, Energy Partner Wow Energy Drink, supported by City Express Australia, Kathmandu Properties Australia, RGIT International College, Ultimate Institute of Australia, Central Australian College, Grace International धेरै धेरै धन्यवाद।
मेरो पालो आयो अब। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ। त्यस्तै गरी हाम्रो पे टिभी पार्टनर रहेको छ डिस होम रियालिटी पार्टनर, त्यस्तै गरी रेडियो पार्टनर रहेको छ टाइम्स एफएम र अनलाइन मिडिया पार्टनर रहेको छ एपहरू, त्यस्तै मिडिया बाइङ पार्टनर रहेको छ संस्करण क्रिएसन र इभेन्ट प्रमोसनल पार्टनर रहेको छ सोलाङचर अस्ट्रेलिया।
र सुमन, आज चाहिँ तिमीले यो कप सजाउनलाई मात्रै दियौ, हेर्नुहोस् दर्शकबिन, चिया दिएन उसले।
र कमी दर्शकबिन कमी यही छ कि यो चिया पकाउने मान्छे ए होइन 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 होइन, जे होस् मैले चिया पकाउन फुर्सद नपाएको अब भन्दै आजको कार्यक्रमलाई अन्त्य गरौँ।
भोलिको एपिसोडमा चाहिँ प्लिज।
झन्डै म के बोल्न आँटेको छु। Thank you so much, हामीलाई साथ दिनुभयो। शुभरात्रि। भोलि 4जना प्रतिस्पर्धीको साथमा हाम्रो भेटघाट हुने नै छ। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन एचडी सँगसँगै एमएन टिभीको अफिसियल युट्युब च्यानल पनि। नमस्ते।
नमस्कार, शुभरात्रि।
Hall of Fame, Hall of Fame, Hall of Fame. Hall of Fame.
Brought to you by MNTV.